हेलो हाई एन्ड दर्शन नमस्ते लासो फ्याफुल्ला टासिदेले छ्याज्यालो छोरले सेवा सेमुना राम राम राधे राधे। गाइस, आज चाहिँ म तपाईँहरूलाई एउटा मेरो पर्सनल लाइफमा अघिल्लो हप्तातिर घटेको एउटा कुरा सुनाउन लागिरहेको छु। त्यो चाहिँ अलिकति म कन्फ्युजन भयो होइन, त्यसको एन्सर के हो भनेर मैले डिटेलली पत्ता लगाउन पनि सकिनँ। त्यो चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो, त्यो खास के हो, उहाँले भन्न खोजेको कुरा चाहिँ के हो भनेर। घटना चाहिँ के हो भने हामी चाहिँ चारजना कफी सपमा कफी खान बसिरहेको थियौँ होइन। त्यतिकैमा चाहिँ के भयो भन्दाखेरि अब त्यही त हो, अलिकति समसामयिक विषय, अहिलेको तातो तातो माहौल, राजनीतिक उतार चढावको विषयहरू प्रसङ्गहरू उठिहाल्यो। हामी चारैजना अलिअलि सामान्यतया भनौँ राजनीतिमा पनि चासो राख्नु भएको नाताले होला कुरा उठिसकेपछि हामी चाहिँ सामान्य गफगाफ गर्न थाल्यौँ र त्यतिकैमा दुईजना साथीहरू चाहिँ एकजना गणतन्त्र पक्षधर र एकजना राजतन्त्र पक्षधर भनेर उहाँहरूले आफ्नो आफ्नो कुराहरू वकालत गर्न थाल्नुभयो। केही बेर हामीले सुन्यौँ। त्यतिकैमा मैले पनि आफू राजतन्त्रको पक्षमा नभइकन गणतन्त्रमा पक्षमा छु भन्ने मत उहाँहरूलाई जाहेर गरिहालेँ, उहाँहरूलाई सुनाइहालेँ होइन। अनि एकजना साथी चाहिँ बोल्दै बोल्दैन, हामी तिनजना बोल्यौँ, ऊ बोल्दैन। अनि साथी रिसाएछ कि के हो भन्ने लाग्यो क्या मलाई। अन्त होइन साथी तपाईँ बोल्नुहुन्न, के हो खास कुरा तपाईँको, यहाँ यस्तो भइरहेछ उस्तो भइरहेछ भनेको। साथी बोल्दै बोल्दैन, होइन ठिक छ ठिक छ मात्रै भन्छ। अरूले सोद्धा पनि उही छ पारा साथीको। अनि होइन होला यति साह्रो त अब त छुट्ने बेला पनि भइसक्यो साथी, किन तपाईँ नबोलेको भनेर कर गरियो कि। कर गर्दा अन्तिममा साथी के भन्नुहुन्छ भन्दाखेरि अहिलेलाई म ठिकै छु दावाजी, अब राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्ने कुरामा म बोल्दिनँ, बोल्न पनि मिल्दैन। हामी भनेको चाहिँ यो मूल बाटोमा दो बाटोमा सटर थापेर बिजनेस गर्ने मान्छे हो भन्यो क्या। मैले कुरा बुझिनँ,
प्यारी समझ गई।
दो बाटोमा सटर खोलेर दोकान खोल्ने मान्छे हो भन्छ, के भनेको यो, कसलाई भनेको, यो मान्छे कुन पार्टीको हो भनेर मैले बुझ्नै सकिनँ क्या। अन्त एकछिन सोचमग्न भएँ, मैले साथीहरूलाई सोधेँ, साथीहरूले पनि बुझेन हो क्या। अनि यसो सम्झेँ है, को होला त साथीहरू यो, तपाईँहरूलाई थाहा छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु पर्यो है। ल है त।
A few moments later.
यस्ताबाट लिएको पैसाले बनाएको घर छ, हामीलाई के को डर छ।